Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो।
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। दर्शक महानुभाव, परामर्श व्यवसायीहरूको छाता सङ्गठन स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फेकनको आगामी नयाँ नेतृत्व चयनका लागि यही शनिबार निर्वाचन हुँदैछ। फेकनको 14औं वार्षिक साधारण सभाबाट घोषणा गरिएको यो निर्वाचन नजिकै आइरहँदाखेरि त्यसले चुनावी सरगर्मी पनि बढाएको छ। खास गरी नयाँ नेतृत्व चयन भइरहँदाखेरि यो प्रक्रिया कसरी चयन हुन्छ र जसरी फेकनले अहिले सर्वसम्मत नेतृत्व चयन गर्ने भनेर एक किसिमको अभ्यास गरिरहेको छ, त्यो कति सम्भव छ? केही पदहरूमा सर्वसम्मत चयन भइरहँदा बाँकी रहेका पदहरूको टुङ्गो कसरी लाग्दैछ? फेकनको अहिलेको वर्तमान कार्य समितिले यो कार्यकालभर के के काम गर्यो र फेकनको अब आउने कार्य समितिले के के काम गर्दैछ, उसका लागि अवसर र चुनौतीहरू के के हुन सक्छन्? आज हामी फेकनको आसन्न निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा फेकनका वर्तमान अध्यक्ष, केन्द्रीय अध्यक्ष राजु निरौला हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। एकदम ठिक छ रमेशजी।
अब एउटा त तपाईँको दायित्व पनि बन्थ्यो होला, आफू निस्किँदै गर्दाखेरि फेकनमा सर्वसम्मत नेतृत्व चयन गरौँ भनेर दौडधुप लागेकै छ तपाईँलाई, कतिको व्यस्त हुनुहुन्छ?
म धेरै व्यस्त छु। यो संस्थागत सुशासनको निमित्त मैले जब 14औं वार्षिक साधारण सभा सम्पन्न गरेँ, त्यस पश्चात निर्वाचन को मिति घोषणा पनि गरिसकियो। यही शनिबार 27 गते निर्वाचन हुँदैछ। मेरो प्रयास भनेको सर्वसम्मतको पक्षमा सधैँभरि, किनभने मैले के चाहेको छु नि, हामीलाई 12औं वार्षिक साधारण सभामा हाम्रो संस्थामा एउटा सानो तपाईँको दुर्घटना निम्तिएको थियो, तपाईँलाई अवगत नै छ, जसले गर्दा केही सदस्य साथीहरू मसँग निर्वाचनमा पराजय भइसके पश्चात साथीहरू छुट्टै जानुभयो, नयाँ संस्था खोल्नुभयो। त्यसले फेकनमा ठुलो तपाईँको एउटा चाहिँ चुनौती थपिएको थियो हामीलाई। त्यसैलाई मध्यनजर गर्दै मैले के चाहन्छु भने साथीहरूलाई यसपालिको यो कार्यकालमा सर्वसम्मत ल्याउनुपर्छ, जसले गर्दा भाइचाराको सम्बन्ध बढ्छ भन्ने हिसाबले पनि म यो निर्वाचनमा जसरी हुन्छ सर्वसम्मत गर्ने पक्षमा लागिरहेको छु र केही पदमा सर्वसम्मत पनि भइसकेका छन्, केही पदमा हामीले मिलाइ पनि सकेका छौँ। अझै केही साथीहरूलाई व्यवस्थापन गर्ने बाटो पनि भएकोले गरेर म जति सक्दो कन्भिन्सिङ पार्टमै छु।
ओके, अब केन्द्रीय अध्यक्षका रूपमा तपाईँले खेलिरहनु भएको जे भूमिका छ त्यो पक्कै पनि प्रशंसनीय छ। तपाईँले यो प्रयास गर्दै गर्दा पनि केही साथीहरूको आवाज के सुनिन्छ भने, होइन हामीलाई हाम्रो लोकतान्त्रिक अधिकार प्रयोग गर्न त दिनुपर्छ, यदि मैले छोड्नुपर्छ भने बरु म चुनावै लड्छु भन्ने धेरै साथीहरूको आवाज पनि सुनिएको छ। के गर्नुहुन्छ सर, निर्वाचनको तयारी चाहिँ के भएको छ तपाईँहरूको?
निर्वाचनको तयारीको प्रक्रियामा हामी एउटा पाटोमा हामीले निर्वाचन आयोगलाई दिइसकेका छौँ। त्यो पाटो आफ्नो तरिकाले गइरहँदै गर्दाखेरि मैले सकेको मेरो भूमिका, मैले मेरो साथीहरूलाई मैले कन्भिन्स गर्ने पार्टहरूमा पनि मैले लागिरहेको छु। किनभने मेरो वर्तमान कार्य समितिका वरिष्ठ उपाध्यक्षले पनि जब म नआउने भइसके पश्चात, किनभने मैले पहिले पनि बोल्दै के आएको थिएँ भने म एक कार्यकालपछि म फेरि दोहोरिन्न भन्ने मेरो प्रष्ट धारणा थियो। त्यस हिसाबले पनि संस्थामा नयाँ साथीहरू जन्मिनु भएको छ, नयाँ साथीहरू नेतृत्व गर्न चाहनुहुन्छ भने एउटा यो पुस्ता हस्तान्तरण पनि एउटा अभियान सुरु गर्नुपर्छ भनेर मैबाट सुरु गर्छ, मैले सुरुवात पनि गरेको हो। र त्यही सन्दर्भमा मेरो वरिष्ठ उपाध्यक्ष उमेश कुशवाहा, त्यसपछि तपाईँको वर्तमान कार्य समितिको महासचिव छविन्द्र ओझा, साथै मेरा आदरणीय सल्लाहकार जो यो पेसा लामो समयदेखि उहाँ काम गर्नुभएको छ रामशरण ढकालज्यू, तिनजनाको जुन बेला तपाईँको अध्यक्ष क्यान्डिडेसी डिक्लेयर हुँदै गर्दाखेरि मैले मेरो वरिष्ठ उपाध्यक्षज्यू साथै महासचिवले एउटा कन्भिन्सिङको पार्टबाट के भने नि, साथीहरू सधैँ किन लङ टाइम छ, संस्था सधैँ रहन्छ, त्यस हिसाबले पनि अहिले उमेशजीलाई अध्यक्ष बनाएर लगौँ भन्ने कुरामा चाहिँ वर्तमान महासचिवज्यूलाई चाहिँ वरिष्ठ उपाध्यक्षहरूमा लानुपर्छ, उहाँलाई उपाध्यक्ष ल्याउनुपर्छ भन्ने पार्टमा हामीले कन्भिन्स गरिसके पश्चात अझ पनि अब रामशरण ढकालज्यूलाई हामीले चाहिँ उहाँलाई पनि हामी व्यवस्थापन गर्छौँ भन्ने पक्षमा छौँ। अब मेरो प्रयास रहन्छ, यदि भने नि हजुरको प्रजातान्त्रिक प्रणाली अभियसली छँदैछ, निर्वाचनमा चाहिँ हामीले सौहार्दपूर्ण चाहिँ निर्वाचन सम्पन्न गराउँछौँ।
ओके, त्यो भनेको राजु निरौलाको आजको प्रयास भनेको रामशरण ढकाल बन्दा, उमेश कुशवाहा बन्दा, अब छवि ओझा त अहिले उहाँले उपाध्यक्षका रूपमा मनोनयन गरिसक्नु भएको छ, जो बन्दा पनि सकेसम्म सर्वसम्मत गर्ने, होइन भने अहिलेको यो व्यवस्थापनले रोक्दैन, तपाईँहरू आफ्नो प्रजातान्त्रिक अधिकार प्रयोग गर्न दिनुहुन्छ।
मैले क्लियरली सबै साथीहरूलाई मैले भनिसकेको छु, प्रजातान्त्रिक प्रणालीको म विरुद्ध छुइनँ।
ओके
कोही साथीहरू चाहनुहुन्छ, यदि चुनावी प्रक्रिया चाहनुहुन्छ भने म त्यसो बाधक भन्न चाहन्न। र मैले बजारमा सुन्ने कुराहरू के छ भने राजु निरौलाले चाहिँ तपाईँको चाहिँ चुनाव हुनै नदिने भयो अरे, सबैलाई विड्रो गर्न लगाइरहेछ, फोर्स गरिरहेछ भन्ने कुरा हो। यो गलत म्यासेज हो। म त्यो चाहन्न, किनभने म पनि 8औं वार्षिक साधारण सभामा म निर्वाचित भएर आएको सचिव हो। त्यसपछि तपाईँको 10औं वार्षिक साधारण सभामा महासचिवको रूपमा निर्वाचित भएको महासचिव हो र 12औं वार्षिक साधारण सभामा म अध्यक्ष रूपमा निर्वाचित भएको अध्यक्ष हो। त्यसैले म यो कुरालाई म विश्वास गर्छु। कोही साथीहरू यदि चुनावी प्रक्रियामा जान चाहनुहुन्छ भने म रोक्न चाहन्न।
ओके राजु सर, अब तपाईँ यतिखेर चाहिँ फेकनको अध्यक्षका रूपमा बाहिरिँदै हुनुहुन्छ। तपाईँको अलिकति यो कार्यकाललाई समीक्षा गरौँ न सर, किनभने तपाईँ फेकनको सचिव महासचिव हुँदै महासचिवमा पनि तपाईँले एउटा उल्लेखनीय कार्यकाल बिताएर बाहिरिनु भएको थियो।
हजुर,
अध्यक्षका रूपमा तपाईँले जे जे प्रतिबद्धताहरू गर्नुभएको थियो अध्यक्ष बन्दै गर्दाखेरि, ती प्रतिबद्धताहरू कति पुरा गर्न सकियो? यो कार्यकालको समीक्षा कसरी गर्नुहुन्छ तपाईँ?
मैले मेरो टिम, मेरो कार्य समितिले हामीले जुन प्रतिबद्धता गरेका थियौँ, हाम्रो प्यानलै विजयी भएको थियौँ हामी र हाम्रो प्रतिबद्ध अनुरूप हामीले सुरुमा अक्षय कोष निर्माण गर्छौँ भनेको थियौँ हामीले। र अक्षय कोष निर्माण फेकनको इतिहासमा पहिलो पटक झन्डै करिब 1 करोड 90 लाख बराबरको कार्यक्रम गऱ्यौँ हामीले। त्यो सँगसँगै हामीले 30 लाखको अक्षय कोष निर्माण गरिसक्यौँ हामीले।
ओके
यो एउटा ठुलो उपलब्धि हो, किनभने जब म अध्यक्ष निर्वाचित भएर आउँदै गर्दाखेरि संस्थाको खाता माइनसमा थियो। त्यसपछि मैले 1 करोड 90 लाख खर्च गरेर त्यसपछि 30 लाख जोगाएर प्राइम कमर्सियल ब्याङ्कमा हामीले त्यसलाई अक्षय कोषको लागि निर्माण गरिसकेका छौँ।
ओके,
भनिसकेपछि हामीसँग इन्कम सोर्सका बाटोहरू हामीले निर्माण गरिसकेका छौँ। आउने कार्य समितिलाई आर्थिक पाटोमा त्यति ठुलो भार पर्दैन। मैले किनभने सुरुदेखि मैले प्लानिङ के थियो भने भोलि जो साथीहरूले नेतृत्व गर्दै आउनुहुन्छ त्यसका लागि संस्था चलाउनलाई सबभन्दा ठुलो मेरुदण्ड भनेको आर्थिक पाटो हो,
तपाईँले झेलेको चुनौती उहाँले झेल्न नपरोस्।
नपरोस् भन्ने मेरो चाहना हो।
ओके,
त्यस हिसाबले पनि मैले आर्थिक चाहिँ तपाईँको एटलिस्ट फाइनेन्सियल क्यापेबल होस् भन्ने तरिकाले मैले काम अगाडि बढाइसकेको छु। र सँगसँगै हामीले नीतिगत कुराहरूमा एनओसीका समस्याहरूमा फेकनले जुन गरेका जस्तो तपाईँको डिप्लोमा प्रोग्राम्सहरूको एनओसी रोकेको थियो, साथै जापान भाषाको लागि एनओसी रोकेको थियो, जुन त्यो काममा फेकनले महत्त्वपूर्ण भूमिका खेलेर आज साथीहरूले व्यवसाय पनि राम्रोसँग गरिरहनु भएको छ। र विभिन्न चुनौतीहरू थिए हामीसँग, ती चुनौती जस्तो तपाईँको यी एनओसी लगायतका चुनौतीहरू सँगसँगै हामीले गर्नुपर्ने हाम्रो जुन भूमिका थियो राज्यसँग लबिङ गर्नुपर्ने पार्टमा, शिक्षा मन्त्रालयसँग जुन लबिङ गर्नुपर्ने पार्टमा हामीले राम्रोसँग काम गरेका छौँ। पक्कै पनि यो आउने कार्य समितिलाई यो चुनौतीको विषय बन्न सक्छ, किनभने शिक्षा ऐनको कुराहरू उठिरहेका छन्, शिक्षा ऐनका मस्यौदाहरूका कुराहरूमा धरतीका विषयहरू उठिरहेका छन्। फेकनले जहिले पनि हामीले यसकोमा प्रतिवाद गरेका छौँ। हाम्रा व्यवसायहरूलाई चाहिँ सिन्डिकेट हुन दिँदैन भन्ने हामीले पूर्ण रूपमा विश्वास गरेका छौँ। किनभने तपाईँलाई म उदाहरण दिन चाहन्छु, कुनै पनि एउटा विद्यार्थीले बाहिर पढ्न जाँदै गर्दाखेरि जस्तो हामीसँग तपाईँको चाहिँ हामीले ब्रिजको रूपमा काम गरेका छौँ। हामीले न विद्यार्थी हाम्रो फाइनेन्सियल कुनै कारोबार हुन्छ, एउटा शिक्षा मन्त्रालयले तोकेको निर्देशिकाले तोकेको हामीले एउटा त्यो मापदण्डमा चाहिँ सर्भिस चार्ज मात्रै लिने हो। तर तपाईँको जस्तो जुन शिक्षा मन्त्रालयले अथवा नेपाल सरकारले विद्यार्थीबाट लिएको 3% कर छ, त्यसलाई कल्याणकारीको कोषको रूपमा विकास गर्नुपर्छ हामीले जुन माग गरेका छौँ। साथै विद्यार्थीको इन्सुरेन्स कभर हुनुपर्छ भनेर हामीले माग गरेका छौँ। यसमा हामी अझै पनि सरकारसँग लबिङ गर्नेछौँ। जबसम्म पूर्णता हुँदैन, जबसम्म हामीले के अरे यो काममा मुद्दाहरू हामीले स्थापित गर्न सक्दैनौँ, तबसम्म हामीले काम गरिरहन्छौँ। र सँगसँगै मैले मेरो उपलब्धिहरू यो कार्यकालमा के हो भने म जब मासिक हुँदै गर्दाखेरि मैले एउटा ठुलो सपना लिएर आएको थिएँ। म बाहिर पढेर आएको हिसाबले म अस्ट्रेलिया लामो समय बसेको अनुभवले गर्दा पनि मैले के सोचेको भने नेपाललाई शैक्षिक हब बनाउनुपर्छ। जुन हामीलाई ट्याग लाग्छ सधैँभरि विदेशी विद्यार्थीहरू विदेश मात्रै गयो भन्ने कुरा हो, तर त्यसलाई हामीले तपाईँको त्यसको ट्याक्कै टप्जी टप्जी के गर्न सक्छौँ भने हामीले अन्तर्राष्ट्रिय विद्यार्थी नेपाल ल्याउन सक्छौँ। ठुलो सम्भावना छ, नेपाललाई शैक्षिक हबको रूपमा विकास गर्न सक्छौँ। यसमा हामीले हजुर
यो प्रसङ्गमा म फेरि पनि आउँछु राजु सर। तपाईँ त्यसो भए तपाईँले अहिले गरेको जे उपलब्धिहरू छन् ती उपलब्धिहरू सन्तुष्ट हुनुहुन्छ अध्यक्षका रूपमा तपाईँले गरेको काममा?
मैले मेरो आफ्नो क्यापासिटीले भ्याएअनुसार मैले काम गरेको छु। मैले जहाँसम्म लाग्छ मैले पूर्णता दिएछु भन्ने लाग्छ मलाई, किन मैले सदस्यका समस्याका निम्ति सदस्यहरूका उहाँहरूलाई जुन चुनौतीहरू छन् त्यसका लड्ने कुराहरूमा मैले सधैँ साथ दिएर आएको छु, सधैँ साथ पनि दिनेछु भन्ने कुरा मैले पूर्ण विश्वास दिलाउन चाहन्छु सबै साथीहरूलाई पनि। र मैले मेरो आफ्नो तर्फबाट मेरो क्यापासिटीले मैले भ्याएसम्म मैले जहाँसम्म लाग्छ मेरो पदको मैले न्याय गरेको छु, मैले फिल गरेको छु।
ओके, अब राजु निरौलाका केही अधुरा कामहरू पनि छन्। राजु निरौलाले पुरा गर्न चाहँदा चाहँदै नसकेका विविध कारणले ती कामहरू पुरा गर्नका लागि राजु निरौला एकचोटि फेरि अध्यक्ष दोहोरिँदै हुनुहुन्छ भन्ने चर्चा व्यापक थियो फेकनसम्म।
हजुर,
जब मनोनयनको दिन भयो अरू तीनजनाको उम्मेदवारी भनेर चर्चा आयो, राजु निरौला किन दोहोरिन चाहनु भएन योपटक?
मैले सुरुमा पनि जोडेको थिएँ संस्थागत सुशासन, किनभने मलाई पदको कहिले मैले लोभ गरिनँ टु बी अनेस्ट, किन मैले फेकनमा 10 वर्ष मैले समय बिताएँ। म एउटा तपाईँको सदस्यबाट हुँदै तपाईँको अध्यक्ष रूपमा आउँदै गर्दाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पाएँ मैले। र सधैँ मैले एक्लै मात्र अध्यक्ष सञ्चालन गर्दै गर्दाखेरि तपाईँलाई थाहा छ छैन, मैले 21 महिनामा मैले चुनाव घोषणा गर्दैछु, जबकि मैले 24 महिना पनि मैले पुर्याइनँ। विधान सम्मतमा 24 महिना हो, जुन तपाईँको अगाडिको प्र्याक्टिसलाई मैले चाहिँ एटलिस्ट ब्रेक गर्नुपर्छ भन्ने हिसाबले पनि मैले 21 महिना चुनाव डिक्लेयर गरेर चाहिँ
राजु सर, यो महत्त्वपूर्ण प्रश्न पनि हो, किनभने आज संस्थाहरूमा धेरै लामो समयसम्म जति सक्दो आफ्नो कार्यकाल लम्ब्याएर त्यसलाई पर पर पुर्याउने चलन छ। यदि तपाईँले गरेकै दाबी सही हो भने त 3 महिना अगाडि नै तपाईँले चुनाव सम्पन्न गराएर 3 महिना कार्यकाल बाँकी रहँदै तपाईँ बिदाई हुने भयो फेकनबाट।
म 8 जुलाईमा म निर्वाचित भएको हो। तपाईँलाई पनि थाहा छ 2023 8 जुलाईमा निर्वाचित भएको, आज कति हो हिसाब गरौँ। त्यस हिसाबले पनि मैले 21 महिना मैले मेरो कालका मैले त्यो पद
फेकनमा यो पटक 21 महिनामै चुनाव किन हुँदैछ राजु सर?
मैले चाहिँ एटलिस्ट यसलाई संस्थालाई सिस्टममा ल्याउँ भन्ने मेरो चाहना हो। किनभने अगाडिको जस्तो प्र्याक्टिसहरू हेर्दा पनि थोरै अलिकति चाहिँ आफ्नो जस्तो लम्ब्याउने टाइमहरू लम्ब्याउने त्यो काम भन्दा पनि एटलिस्ट 21 महिना भने अब नेक्स्टचोटि आउने जो पदाधिकारी हुन्छ उहाँलाई पनि एउटा प्रेसर फिल हुन्छ। जस्तो हामीले टाइममा गर्नुपर्छ, जस्तो मैले तपाईँले याद गर्नु दुई कार्यकाल मैले एजिएम पनि टाइममा गरेँ मैले, होइन अन टाइम गरेको छु मैले एजिएम पनि, जस्तो मैले टाइम कुनै लम्ब्याइनँ मैले कहिले पनि। र त्यसपछि मैले इभन इलेक्सन म गराउँछु भने मैले कमिटमेन्ट सुरै मैले जस्तो मेरो चुनावी घोषणापत्रमा मैले क्लियर लेखेको थिएँ, म इलेक्सन अन टाइम गराउँछु, एजिएम अन टाइम गराउँछु भनेर मैले बोलेको थिएँ। मैले त्यो मेरो प्रतिवेदन त्यहाँबाट पनि मैले पुरा गरेको छु।
ओके, त्यसो हो भने यो कार्यकालमा संस्थागत सुशासनका पक्षमा तपाईँले राम्रो काम गर्नुभयो।
मैले मेरो जहाँसम्म लाग्छ मैले मेरो व्यक्तित्वबाट मैले फिल गरेको छु, त्यो भनेर सम्पूर्ण सदस्यहरूले पनि फिल गर्नुपर्ने कुरा हो।
ओके राजु सर, अब यतिखेर चुनावी माहौल लागिरहेकै बेलामा नि 14औं वार्षिक साधारण सभाले दिएको म्यान्डेटका आधारमा तपाईँ यो निर्वाचन गराउँदै हुनुहुन्छ। निर्वाचनहरू वार्षिक साधारण सभा यसो हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ नीति र नेतृत्व दुईटा बहस हुनुपर्ने हो सर।
हजुर
तर तपाईँहरूको यसो हेर्दाखेरि नेतृत्वको मात्रै बहस बढी भएको म देख्छु, नीतिको बहस तपाईँहरू किन गर्नुहुन्न सर?
हजुर,
किनभने पक्नुहोस् है, तपाईँहरू आज जुन व्यवसायमा हुनुहुन्छ तपाईँहरू आफै पटक पटक भन्नुहुन्छ त्यो चुनौतीपूर्ण व्यवसाय छ, त्यो चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा छ। तपाईँहरू त्यो नीतिगत रूपमा चाहिँ केही बहस गर्नुहुन्न। अब को अध्यक्ष बनाउने, कसलाई महासचिव बनाउने, तपाईँहरूको दौडधुप यसमा बढी देखिन्छ क्या, किन हो?
होइन हजुरले फिल कसरी गर्नुभयो, मैले झन्डै साधारण सभा धेरै अगाडि गराइसकिसकेँ मैले अन टाइममा। र त्यो टाइममा हामीले महासचिवको थ्रुबाट हामीले जुन प्रतिवेदन पेस गरेका थियौँ त्यसमा हामीले नीतिका कुराहरू धेरै गरेका छौँ, बहस पनि गऱ्यौँ, हामीले जुन बन्द सत्रमा हामीले बहस पनि गऱ्यौँ। प्लस यसपालि फेकनको एजेन्डा कति याद गर्नु भएन, नेपाललाई शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ, अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउनुपर्छ भन्ने पनि हामीले यसपालि बहस सुरु गऱ्यौँ। जुन हामीले जुन एउटा बहसबाट चाहिँ हामीले एउटा के फिल गरेको छौँ भने अब अन्तर्राष्ट्रिय विद्यार्थी नेपालमा ल्याउन सकिन्छ है भन्ने एउटा बहस सुरुवात भएको छ।
र सर, फेकन जस्तो एउटा संस्था तपाईँहरू लिडिङ अम्ब्रेला अर्गनाइजेसन हो भन्नुहुन्छ आफूलाई, त्यो एउटा त्यति ठुलो एउटा छाता सङ्गठनले चाहिँ खालि औपचारिकताका लागि वर्षको एक दिन एजिएममा मेम्बरहरू भेला पारेर हामीले गरेका छौँ है भनेर देखाउनका लागि मात्रै नीतिगत बहस गरेर पुग्छ भनेको?
होइन रमेशजी, हामीले जति पनि बहसहरू गरेका छौँ त्यसलाई हामीले सम्बन्धित निकायमा हामीले ज्ञापन पत्र बुझाएका छौँ, शिक्षा मन्त्रालय ज्ञापन पत्र बुझाएका छौँ, प्रधानमन्त्री कार्यालय ज्ञापन पत्र बुझाएका छौँ। जस्तो हामीले जहाँ जहाँ जुन हामीले बहस गरेका कुराहरूको आउटकम लिनका लागि हामीले जहाँ ध्यान आकर्षण गराउनु पर्ने ठाउँमा हो हामीले प्रत्येक ठाउँमा बुझाएका छौँ। हामीले चाहे सामाजिक विकास कल्याण सामाजिक विकास मन्त्रालयमा होस्, हामीले त्यहाँ प्रत्यक्ष रूपमा म आफै नै 3 पटक गएर पनि मैले कुराहरू बुझाएको छु। भनेपछि हामीले जुन बहस गरेका पाठहरू छन्, चाहे हजुरको जस्तो तपाईँको हामीले विभिन्न जस्तो देशका समस्याहरू भयो भने एम्बेसिजहरूमा गएर हामीले लेटरहरू बुझाएका छौँ। भनेपछि हामीले जुन बहस गरेका पाठहरू छन्, जुन हाम्रा समस्याका विषयहरू छन्, हामीले सम्बन्धित निकाय ध्यान आकर्षण गराएका छौँ।
अब त्यसो हो भने पर्याप्त रूपमा चाहिँ नीति र नेतृत्व दुवै बहस फेकनभित्र आजको दिनमा भइरहेको छ।
सुरु भइसकेको छ, हामीसँग सुरु भइसकेको छ। हामीसँग ती क्यापासिटीका साथीहरू हुन्छ जसले हामी बहस गर्छौँ, हामी ओपनली बहसहरू गर्छौँ। हामीले यो नेतृत्व विकास गर्दै गर्दाखेरि हामीले बहस पनि गर्नुपर्छ भन्ने हिसाबले हामीले बारम्बार छलफल गर्ने गर्छौँ। इभन हामी कार्य समिति पनि फेकनको नेक्स्ट लेभल हामी कसरी अगाडि ग्रो गर्न सक्छौँ। तपाईँ त प्रत्यक्ष फेकनसँग जोडिनु भएको व्यक्ति भएको हिसाबले नै तपाईँलाई पनि थाहा छ, म अध्यक्ष निर्वाचित भएर आउँदै गर्दाखेरि हामीसँग फेकन सदस्यहरूको जम्मा 140 मात्रै थियो हामी। जब म अहिले अध्यक्ष भएर आइसक्यो, मैले अध्यक्ष मेरो कार्यकाल सक्दै गर्दाखेरि अहिले हामीसँग झन्डै 350 प्लस हामीसँग सदस्य छन्। साथै म अध्यक्ष हुँदाखेरि हामीसँग गण्डकी प्रदेश थियो नि, अहिले हामीसँग लुम्बिनी प्रदेश छ, कोशी प्रदेश छ र हामीले अरू प्रदेश संरचना हामी विकास गर्दैछौँ। साथै हामीले जिल्ला कमिटी गठन गर्छौँ र फेकन आफै पनि आफ्नो महासङ्घ निर्माण गर्न सक्छ भन्ने हामी अहिले तपाईँको हामी पोजिसनमा पुगिसकेका छौँ। फेकनले आफ्नै महासङ्घ निर्माण गर्छ, फेकनले आफै नेतृत्व विकास गर्छ, फेकनले आफै तपाईँको चाहिँ अगाडि लिड गर्न सक्छ मार्केटलाई भन्ने कुरा हामी पूर्ण विश्वास छौँ।
तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो राजु सर, जस्तो आज तपाईँ फेकनको नेतृत्व गरिरहनु भएको छ। फेकन जस्ता थुप्रै सङ्घ सङ्गठनहरू आज तपाईँका छाता सङ्गठनका रूपमा काम गरिरहेका छन्। तपाईँले अघि भन्नुभयो एउटा प्रस्तावित महासङ्घ पनि छ तपाईँहरूको अहिले, तर त्यो भन्दै गर्दा नि तपाईँहरूमाथि एउटा बारम्बार उठ्ने गरेको प्रश्न चाहिँ के छ भने छाता सङ्गठन बनाउने, अध्यक्ष महासचिव बन्ने, नेता बन्ने, तर परामर्श व्यवसायका जति पनि चुनौतीहरू छन्, समस्याहरू छन्, तिनलाई न्यूनीकरण गर्न नसक्ने, जति पनि विकृतिहरू छन् तिनलाई समाधान गर्न नसक्ने, यो आरोप छ तपाईँहरूमाथि। यो फेकनमाथि होइन, सबै तपाईँहरू सङ्घ संस्थामाथि आरोप छ यो।
हामीले चाहिँ यो यी विकृतिका विरुद्धमा सधैँ आवाज उठाएर आएका छौँ। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत 932वटा तपाईँको चाहिँ शिक्षा मन्त्रालय अप्रुभ गरेको लाइसेन्स भएका कन्सल्टेन्सी छन्। तपाईँको प्रदेशमा तपाईँको बागमती प्रदेशमा तपाईँको झन्डै 300 350 चाहिँ अप्रुभ भएका छन्, अरू कति पेन्डिङमा छन्। अरू प्रदेशमा तपाईँको काहीँ पनि तपाईँको चाहिँ खुलेका छैनन् र नेपाल सरकारमै आफै तपाईँको चाहिँ समस्या भएको छ। किनभने हाम्रो परामर्श व्यवसाय केन्द्रले हेर्ने कि प्रदेशले हेर्ने अहिलेसम्म अन्यल छ। त्यस हिसाबले तपाईँको मार्केटमा यी जति पनि विकृति विसङ्गतिहरू जन्मेका छन्, जुन निकायले नियमन गरिदिनु पर्ने पाटो नभएपछि तपाईँको त हामी त अभिभावक छौँ। त्यस हिसाबले पनि हामीले शिक्षा मन्त्रालय बारम्बार घचघच्याएका छौँ कि हामीलाई केन्द्र राख कि नभए प्रदेशमा जान देऊ, बाटो खोलिदेऊ। र त्यसै सन्दर्भमा हाम्रो बारम्बार प्रयास पश्चात शिक्षा मन्त्रालयले तपाईँको अहिले केन्द्र तपाईँको सङ्घीय मन्त्रालय तपाईँको चाहिँ आवेदन खुल्यो, त्यसमा 932वटा तपाईँको अहिले अप्रुभ भएका छन्। अब अरू तपाईँको कोशी प्रदेशको हालत यस्तै छ, परामर्श सेक्टर खुलेका छन्, तपाईँको लाइसेन्स विहीन छन्। जस्तो तपाईँको मध्य प्रदेशको हेरौँ अवस्था त्यस्तै छ। जम्मा जम्मी भनेको बागमती प्रदेशले खोलेको छ, त्यसपछि तपाईँको केन्द्रबाट मात्र बाँकी, केन्द्रबाट खोलेको छैन, धेरै झन्डै तपाईँको 75-76 सालदेखि अझ खुलेको छैन। जुन तिनै पहिला अप्रुभ भएका छन् तिनीहरूलाई यसपालि बल्ल रिन्यूको काम भएका छन्। भनेपछि परामर्श व्यवसायहरू खुल्ने यतातता तपाईँको छरिसके, तर यसलाई नियमन गर्ने कसले अब?
राज्यले नियमन गरेन त्यो ठिक छ, तपाईँ जस्तो छाता सङ्गठन जसले चाहिँ आफै पनि तपाईँहरू हामी गलत गरेलाई कारवाही गर्छौँ भनेर पटक पटक बोल्नुहुन्छ, राज्यले नियमन गरेन भन्दै गर्दाखेरि त्यहाँ भएका विकृतिहरूलाई चाहिँ यो छाता सङ्गठनले किन नियन्त्रण गर्न सकेन?
हजुर, एक नम्बर कुरा हामी कुनै पनि राज्यको निकाय होइनौँ, हामी व्यवसायका सङ्गठन हुन्। त्यस हिसाबले हामीले गर्ने कसलाई कम्प्लेन भन्दाखेरि हामीले राज्यलाई गर्ने हो। हामीले जति पनि विकृति विसङ्गतिहरू हुन्छन्, हाम्रो सिम्पल काम के हुन्छ नि, जुन भएको छन् हामीले तपाईँको चाहिँ पत्रचार गरेर अथवा वाट्सएप मार्फत हामीले चाहिँ त्यो स्क्रिनसट हामीले सम्बन्धित निकायलाई पठाउने काम गरेका छौँ, सधैँ गर्छौँ हामीले। तर त्यो कारवाही गर्ने त सम्बन्धित निकायले हो नि त, हामीले त होइन नि त। यदि हाम्रो फेकन सदस्य छ भने हामी बोलाउँछौँ, सम्झाउँछौँ, गलत कामलाई हामी के अरे निषेध गर्छौँ अथवा कारवाही गर्छौँ अथवा त्यसलाई निष्कासन गराउँछौँ। जस्तो तपाईँको अरू प्यारालल सङ्गठनमा भएका सदस्यहरूले उहाँले आफूले नियमन गर्नुहुन्छ, तर मार्केटमा रहेका यत्रतत्र छरेका तपाईँको 5000 कन्सल्टेन्सीलाई कसले नियन्त्रण गर्ने, जो काहीँ पनि कुनै पनि सङ्गठनमा सदस्यता प्राप्त गरेका छैनन्?
जो कसैतिर पनि आबद्ध छैनन्। ओके,
यस्तालाई रोक्नको लागि हामीले सरकारसँग म यहाँबाट अपिल गर्न चाहन्छु, माग गर्न चाहन्छु, यसलाई नियन्त्रण गरियोस्, यो बजारलाई सफा गरियोस्। त्यसो भए हामीलाई पनि एउटा गर्वसाथ, म परामर्श व्यवसाय भनेर गर्वसाथ छाती ठुलो पारेर काम गर्न पाइन्छ। नभए त हामीलाई हेर्ने दृष्टिकोण गलत भइसक्यो। एउटा कुहिएको आलुले सबै कुह्याउँछ भने जस्तै एउटा गलत गरे कसैले भने इन्डस्ट्रीमा होल इन्डस्ट्रीलाई जोडिन्छ। यो पर्सेप्सन चेन्ज गर्नु पर्यो हैन। यदि हामी परामर्शले यदि परामर्श नदिएका थियौँ भने कुनै समय हेर्नुहोस् तपाईँका धनीमनीका छोराछोरी अथवा तपाईँको राजा महाराजाका छोराछोरी त विदेश अध्ययन गर्न जान्थे, तर हामी परामर्श व्यवसायले जब यसलाई सहजीकरणको पुलको काम गऱ्यौँ, अहिले तपाईँको एउटा तपाईँको ओलङचुङ खोलाको विद्यार्थी नै विदेश अध्ययन गर्न जाने मौका पाएको छ, दार्चुलाको विद्यार्थी तपाईँको चाहिँ विदेश अध्ययन गर्न जाने पाएको छ भने चाहिँ हामी त एउटा पुलको रूपमा काम गरिरहेका छौँ।
तपाईँले त्यही पुलको काम गरेर नि राजु सर आज 1,12,000 समथिङले एनओसी लिएका छन् विदेश जानका लागि। 1 खर्ब 42 करोड 33 लाख रुपियाँ गत आर्थिक वर्षमा बाहिरिएको सर अध्ययनका नाममा।
हजुर,
अघि तपाईँले सुरुमा पनि प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो, नेपाललाई म शैक्षिक हब बनाउनका लागि हामीले आवाज उठाएका छौँ भनेर। एउटा व्यवसायीका रूपमा के सर, फेकन अध्यक्षका रूपमा होइन, तपाईँ विशुद्ध एउटा व्यवसायी टाउन हल एजुकेसनको म्यानेजिङ डिरेक्टरको रूपमा यो यति ठुलो रकम चाहिँ अध्ययनका नाममा बाहिरियो भन्दै गर्दा त्यसले तपाईँको व्यवसायलाई तर पक्कै पनि राम्रो गर्यो होला, तर समग्र देशको अवस्था चाहिँ यसले त बिगार्यो नि सर, के भन्नुहुन्छ?
जुन 1,12,000 विद्यार्थी एनओसी निकाले भने त्यो 1,12,000को भिजा लागेको हुँदैन, होइन।
त्यो अन्तिम तथ्याङ्क होइन, त्यो ठिक छ, त्यो मैले बुझेँ।
एउटा कुरा म प्रश्न पार्छु, प्लस एउटा विद्यार्थीले अस्ट्रेलिया अप्लाई गर्दैछ भने उसले सर्टिफिकेट 3, डिप्लोमा, ब्याचलर्सको 3टा एनओसी निकाल्छ एउटा विद्यार्थीले कहिलेकाहीँ है। त्यसपछि तपाईँको अर्को होइन, मैले तपाईँलाई बुझाउन खोजेको मैले अब म जान्छु, त्यहाँ पनि जाँदैछु, म त्यहाँ पनि जाँदैछु म।
त्यो सङ्ख्यामा नजानु न सर, तपाईँ 1 खर्ब 43 करोड 33 लाख रुपियाँ।
तपाईँको यो विद्यार्थीको पैसा गयो, तर त्यही विद्यार्थीले दुःख गरेर उसले त्यो राज्यको कानुन मानेर तपाईँको आफूले पढाइको ट्युसन फी तिरेर उसले कमजोर पार्ट टाइम जब पनि गरेको छ। त्यो पार्ट टाइम जबबाट उसले आफ्नो बाबुआमालाई पठाएको रेमिटेन्सको हिसाब खोइ तपाईँको हेर्नुहोस् तथ्याङ्कमा, यदि विदेशबाट अध्ययन गरेर पठाएका ती विद्यार्थी दुःख गरेर पठाएको अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, क्यानाडाबाट पठाएर आएको पैसाले 8% तपाईँको राज्यको तपाईँको चाहिँ बजेटमा चाहिँ यसो तपाईँको योगदान खै? राज्यले किन डाटा लुकाउँछ?
राजु सर, तपाईँको यो प्रश्नमा नि तपाईँहरू यो दाबी गर्नुहुन्छ परामर्श व्यवसायीहरू अथवा तपाईँहरू छाता सङ्गठनका नेताहरू, तर आरोप चाहिँ के छ तपाईँहरूमाथि भने आज कुनै पनि योगदान चाहिँ ती विद्यार्थीहरूको छैन। तपाईँले आज पठाएका विद्यार्थीहरू सकेसम्म यहाँका घरबारी बेचेर विदेश पैसा लाने हुन्, बुवा आमा उतै लाने हुन्। त्यो रेमिटेन्स त कसले पठाइरहेको छ आज भन्दा श्रमिकका रूपमा जो विदेश गएको छ उसले पठाएको रेमिटेन्स चाहिँ देश चलिरहेको छ। यिनीहरू त जो तपाईँ परामर्श व्यवसायी हुनुहुन्छ तपाईँहरू त पिआर लिएर उतै सेटल हुने गरी जहाँ राम्रो कोर्स छ त्यहाँ पठाउँदै हुनुहुन्छ आज तपाईँहरू विद्यार्थी। कसरी फर्केर आउँछ त्यो बच्चा यहीँ?
हामीले काउन्सिलिङ गर्ने विद्यार्थीलाई कहिले पनि पिआर लिएर बस्छ भने हामी काउन्सिलिङ गर्दैनौँ। This is global world. यो ग्लोबल वर्ल्डमा हजुरको कुनै पनि एउटा विद्यार्थीले म कुनै देशको डिग्री लिन चाहन्छु भने चाहिँ त्यो उसले पाएको उसको अधिकार हो। हामीले जहिले पनि काउन्सिलिङ गर्दाखेरि एउटा विद्यार्थीले करियर काउन्सिलिङ गर्ने, हामीले त्यो विद्यार्थी त्यहाँ गएर तिमीले अध्ययन गरिसकेपछि नेपालमा आएर केही कन्ट्रिब्युट तिमीले गर्नुपर्छ भन्ने कुरा हो। उदाहरणको लागि म आफ्नो हेर्नुहोस्, म जस्ता त हजारौँ मान्छे देशमा फर्केर केही काम गरेका छन्। म पनि लामो समय अस्ट्रेलिया बसेर पढेर आएँ, मैले नेपालमा केही गर्छु भनेर मैले परामर्श व्यवसाय सँगसँगै केही अरू पेसा नै काम आबद्ध छु म। भनेपछि म जस्ता त यहाँ हजारौँ विद्यार्थी छन् कि जस्तो तपाईँको जसले चाहिँ तपाईँको राम्रै तपाईँको आय आर्जन गरेर त्यहाँबाट चाहिँ तपाईँको पैसा अथवा तपाईँको चाहिँ इन्भेस्टमेन्ट गरेर नेपालमा नै आफ्नो फ्यामिलीलाई सेटल गराएको छ। त्यो कुरा नि क्यालकुलेसन हेरौँ न। तर जब कि हामीलाई जहिले पनि गलत आरोप के लगाइन्छ भने पिआर लियो पिआर लियो भन्ने आरोप लगाइन्छ। हामीले चाहिँ कुनै पनि विद्यार्थीलाई तिमी गएर त्यहाँ पिआर लियो भनेर पठाएको होइन, तिमी त्यहाँ पढेर देशलाई आएर कन्ट्रिब्युट गरेर हामीले चाहिँ काउन्सिलिङ गर्छौँ। हाम्रो पाठ भनेको धर्म भनेको त्यो हो र हामीले यतिकैले काउन्सिलिङ गरेका छौँ।
त्यो भनेको चाहिँ क्यामेरामा होला होइन सर?
होइन,
किनभने तपाईँहरूको अधिकांश भनेको चाहिँ यसो अहिले त हिजो आज तपाईँहरू बढी सामाजिक सञ्जालमा देखिनुहुन्छ कि काउन्सिलिङ गरिरहेको, टिकटकबाट काउन्सिलिङ भइरहेको छ अहिले, फेसबुक लाइभबाट काउन्सिलिङ भइरहेको छ।
हजुर,
अनि यसो कहिलेकाहीँ यसो त्यहाँ हेरिहाल्यो भने चाहिँ यो कोर्समा पिआर छ, तिमीलाई सकेसम्म चाहिँ त्यो नफर्किने गरी तपाईँहरू कन्भिन्स गरेर उसलाई उतै बस्ने गरी उतै सेटल हुन सकिन्छ, यता जाऊ तिमी भनेर यसरी भइरहेको छ। अनि क्यामेरामा चाहिँ तपाईँहरू के भन्नुहुन्छ भने आदर्शका लागि, खालि आदर्शका लागि होइन, हामीले विद्यार्थीलाई नेपाल फर्किनुपर्छ भनेर भन्छौँ।
होइन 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 हामीले व्यवस्था
त्यसो भन्नुहुन्थ्यो तपाईँ भने तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले एउटा विज्ञप्ति निकाल्नु पर्दैन थियो सर। नेपालमा कुनै पनि सम्भावना छैन, यहाँ केही गर्न सकिँदैन भन्ने भाष्य निर्माण गरे शैक्षिक परामर्श व्यवसायीहरूले, त्यो नगर्नुहोस् भनेर एउटा विज्ञप्ति निकाल्नु परेको थियो शिक्षा मन्त्रालयले।
यो जसरी यसलाई जस्तै कुरालाई जता घुमाए पनि घुमिन्छ हेर्नु एकदम अनेस्टली, किनभने ग्लोबल वर्ल्डमा हामीले विद्यार्थीलाई रोक्न के सक्नु पर्यो, त्यही रोक्नु सक्नुपर्छ भन्ने मान्यताको साथ हामीले जहिले पनि काउन्सिलिङ गर्दाखेरि फर्स्ट नेपाल बल्ल त्यसपछि हामी अब्रोड भन्ने हामीले जुन सुरुदेखि हामीले एउटा अभियान चलाएका छौँ। त्यस पश्चात त्यो मात्र नभएर हामीले मैले बारम्बार अहिले जोडिरहेको छु कि अब तपाईँको सधैँभरि ब्लेम लाग्नुभन्दा पनि कम्ती नेपालमै कन्ट्रिब्युट हुनको लागि हामीले अन्तर्राष्ट्रिय विद्यार्थी ल्याउन त बाटो त खोलिदिनु पऱ्यो नि त। खै त नेपाल सरकारले तपाईँको अहिलेसम्म स्टुडेन्ट भिजाको प्रोग्राम ल्याएको हो?
खोइ त तपाईँ छाता सङ्गठनहरूले त्यसमा पर्याप्त आवाज उठाएको।
बारम्बार मैले त तपाईँको जहिले पनि मैले बारम्बार शिक्षा मन्त्रालयको मिटिङमा होस् चाहे तपाईँको मैले सम्बन्धित निकायमा मैले बोल्दाखेरि मैले मेरो आवाजहरू पनि मैले बुलन्द गरेको छु र गरिरहन्छु। किनभने मैले त धेरै सम्मान देखेको छु नेपालमा, जस्तो माउन्टेनिङ कोर्स हेर्नु, बुद्धिज्म प्रोग्राम्सहरू हेर्नु, कल्चरल एक्सचेन्ज प्रोग्राम हेर्नु, तपाईँको मेडिकल प्रोग्राम्सहरू हेर्नु, हस्पिटालिटी प्रोग्रामहरू हेर्नु, एमबिबिएस हेर्नु, एमडी हेरौँ, कति सम्मान हुन्छ हामीसँग नेपालमा। हामीले डलर आर्जन गर्न सक्छौँ नेपालमा बसेर।
अब विद्यार्थी +2 गर्न पाएको छैन, तपाईँले पठाइदिइसक्नुभयो विदेश सर, नेपालमै विद्यार्थी छैन अहिले, विश्वविद्यालयहरू कक्षाहरू चाहिँ क्याम्पसका कक्षाहरू पुरै खाली छन्, कसरी ल्याउन सकिन्छ अहिले विद्यार्थी?
यो एकदम गलत भाष्य हो। यो जुन प्रकारको हामीलाई बदनाम गर्नको लागि सधैँभरि प्रयोग गरिने शब्द मात्रै हो जस्तो लाग्छ मलाई। किनभने यदि सरकारले प्रपर वातावरण बनाइदिने हो भने विद्यार्थीलाई नेपालमा रोक्न सक्नु त गभर्मेन्टको त केही पोलिसी त होला नि त। एनओसी बन्द गरौँ नि त भोलिदेखि, ल एनओसी बन्द गरौँ, ल समाधान हो भने एनओसी बन्द गरिदियो है त, हामी आउँदैनौँ।
आन्दोलनमा आउनुहुन्छ नि सर तपाईँहरू भोलिदेखि, एनओसी बन्द गरिदियो भने तपाईँको त व्यवसाय बन्द हुन्छ भोलिदेखि।
होइन, हामी अरू केही पेसा लाग्छौँ नि। मैले नगरे अर्कोले गर्छ नि सर, मैले नगरे अर्कोले गर्न सक्छ यो पेसा। तर तपाईँको गभर्मेन्टलाई हिम्मत छ नि ल भोलिदेखि ल एनओसी बन्द गरौँ त नभए विद्यार्थी रोकौँ न, किन राज्यले यो कदम चाल्दैन?
तपाईँ नेसनल टेलिभिजनमा एउटा छाता सङ्गठनको अध्यक्ष बोल्दै हुनुहुन्छ यो कुरा।
हो त्यही त, तपाईँको यदि तपाईँले भन्नुहुन्छ हामीले बारम्बार विद्यार्थीलाई बाहिर पठायौँ भन्ने हामीलाई जुन आरोप मात्र लाग्छ भने नेपालमा विद्यार्थी ल्याउने पनि वातावरण बनाइदिनु पर्यो। हामीले विदेशी विद्यार्थी पनि नेपाल ल्याउँछौँ भनेर बारम्बार बोलिरहेका छौँ। र यदि तपाईँले गभर्मेन्टले साँच्चै विद्यार्थी मात्रै, मेन कुरा त तपाईँको जो तपाईँको हायर लेभलमा हुनुहुन्छ उहाँहरूले नै आफ्नो छोरी बाहिर अपलोड सेटल गर्नुभएको छ। किन गर्नुभएको? पहिला फर्स्टमा पनि सेल्फ कन्फिडेन्ट त हुनु पर्ला नि त। त्यसरी हामीले जसरी हुन्छ विद्यार्थीलाई पहिला फर्स्टमा नेपालमै पढ्ने वातावरण बनाउनुपर्छ। नेपालमा अध्ययन गराउने, अध्ययन अध्यापन गर्ने वातावरण सिर्जना भयो भने विदेश त विद्यार्थी जान अफकोर्स तपाईँको रोकिहाल्छ नि।
राजु सर, म अब करिब अन्त्यमा छु, यो विषयमा हामी फेरि छलफल गरौँ कुनै दिन। अहिले चाहिँ चुनावकै सन्दर्भ भएको भएर अब फेकनको नेतृत्व परिवर्तन हुँदैछ, यो नेतृत्व परिवर्तन हुँदै गर्दाखेरि त्यो अध्यक्ष बन्ने एकजनालाई, महासचिव बन्ने एकजनालाई फरक पर्ला, समग्र इन्डस्ट्रीलाई र विद्यार्थी अभिभावकलाई के फरक पर्छ सर छोटोमा?
यसले ठुलो फरक पार्छ। यदि नयाँ राम्रो सक्षम नेतृत्व आउँदै गर्दाखेरि उहाँहरूले जुन बनाउने पोलिसिजहरू हुन्छ त्यसले भोलि लङ टर्मसम्म इम्प्याक्ट गर्छ। जसरी हामीले बारम्बार बोल्दाखेरि धेरैचोटि बोले जस्तो लाग्छ होला, हामीले विद्यार्थीलाई नेपालमा रोक्नको लागि निमित्त नेपालमै तपाईँको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्ने, हामी परामर्श व्यवसायीहरूलाई नेपालका कलेजमा रिक्रुट गर्न पनि उहाँहरूले गरेर वातावरण बनाउन सक्नुहुन्छ। जस्तो हामीलाई उहाँहरूले प्रयोग, सरकारले प्रयोग गर्नु पऱ्यो। कम्ती नै जस्तो तपाईँको गभर्मेन्टले चाहिँ एटलिस्ट नेपालमै चाहिँ यति कलेजहरूमा चाहिँ यसरी पढाउन सकिन्छ है भनेर जुन तपाईँको इन्टरनेसनल लेभलको सिलेबसहरू डेभलप गर्न सक्यौँ भने हामीले यहीँ नेपालमा पनि पढाउन सकिन्छ। त्यस हिसाबले समग्रमा इन्डस्ट्री अथवा अभिभावकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्ना छोराछोरीलाई विदेश अध्ययन अध्यापन गर्न पठाउँदै हुन्छ भने कम्ती पनि तपाईँले त्यो देशको विषय बुझ्नुहोस्, रिसर्च गर्नुहोस्, यत्तिकै कसैको भरमा मात्रै नपठाउनुहोस् भन्न म चाहन्छु।
र सर अब फेकनको निर्वाचन कसरी सम्पन्न होला र नेतृत्व चयन कसरी होला भनेर जिज्ञासामा रहेका तमाम फेकनियन तपाईँका मित्रहरूलाई एक लाइनमा के भन्नुहुन्छ अन्त्यमा?
जसले फेकनलाई समय दिएको छ, जसले प्रत्येक कार्यक्रममा सपोर्ट गरेको छ, जसले तपाईँको चाहिँ फेकनलाई प्रति माया गरेको छ, त्यस्ता नेतृत्वलाई चयन गर्न तपाईँले साथ दिनुहोला। किनभने जसले तपाईँको समय नदिने अथवा तपाईँको चाहिँ टाइम नदिने साथीहरूले चाहिँ बरु व्यवसाय गरेर बसेको बरु बेटर हुन्छ जस्तो लाग्छ मलाई। कम्ती नै समय दिने साथीहरूलाई चाहिँ निर्वाचित गराउनुपर्छ भन्ने मेरो मान्यता छ।
हस् राजु सर, म फेकनको यो नयाँ नेतृत्व चयन प्रक्रिया जसरी तपाईँहरूले गर्ने प्लान गर्नुभएको छ, सर्वसम्मत सबैले अपनत्व महसुस गर्ने गरी त्यो सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
सम्पूर्ण फेकन परिवारको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट तपाईँको यो नेसनल टिभीलाई धेरै धेरै धन्यवाद चाहन्छु। Thank you so much Rameshji.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो फेकन अध्यक्ष राजु निरौला सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC, awesome, courageous छ जो, एडभेन्चर्स मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.